प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आजको वचन चाहिँ विशेष गरी तपाई पास्टर, अगुवा तथा लिडरहरूको लागि एकदमै महत्त्वपूर्ण छ। अनि आजको विषय पनि पास्टर के हो र पास्टरको जिम्मेवारी के हो, तपाई कस्तो, यो विषयमा सम्बन्धित छ। सबभन्दा पहिला पास्टर भनेको के हो हामीले यो कुरा जान्न जरुरी छ। पास्टर भनेको त्यो व्यक्ति हो जसले परमेश्वरका मानिसहरूको बगाललाई अगुवाई र हेरचाह गर्छ। यूहन्ना 21 अध्यायको 15 देखि 17 अनुसार चाहिँ एक पास्टर चाहिँ प्रभु येशू ख्रीष्टलाई सबभन्दा बढी प्रेम गर्ने हुनुपर्छ, जसले ख्रीष्टमा भर्खरै जन्मेकालाई प्रभुको वचनद्वारा वचनहरू खुवाउँदै उनीहरूलाई अगाडि बढाउने काम गर्छ, जसले ख्रीष्टमा भएको हरेक जनहरूको राम्रोसँग हेरचाह गर्छ। तिनीहरू कुन परिस्थितिमा छन्, तिनको दुःखमा वास्ता गर्ने, फिक्री गर्ने हुन्छ। आज कति विश्वासीहरू रोगी छन्, खाँचोमा छन्, अभावमा छन्, समस्यामा छन्, तिनीहरूको हेरचाह गर्नु पनि पास्टरको महत्त्वपूर्ण जिम्मेवारी हो। पास्टर जसले विश्वासीहरूलाई परमेश्वरको वचनद्वारा खुवाउने काम पनि गर्छ, उनीहरूलाई बलियो बनाउने काम पनि गर्छ। प्रेरित 20 अध्यायको 28 देखि 29 अनुसार चाहिँ पास्टर आफ्नो निम्ति र आफ्नो बगालको निम्ति चाहिँ एकदम धेरै सावधान रहन्छ। मण्डलीमा कहाँबाट कति बेला ब्वाँसाहरू पस्न सक्छन्, विश्वासीहरूलाई समस्यामा पार्न सक्छन्, तिनीहरूलाई उनीहरूले लैजान पनि सक्छन्। येशूको आफ्नै रगतले किन्नु भएको मण्डली राम्रोसँग हेरचाह गर्नु, सुरक्षा दिनु चाहिँ एक पास्टरको प्रमुख भूमिका पनि हो। पहिलो पत्रुस 5:2-4 अनुसार चाहिँ एक जिम्मेवार पास्टर वा एल्डरहरूले चाहिँ आफ्नो जिम्मेवारीमा रेखदेखको लागि राखिएको परमेश्वरको बगालको हेरचाह चाहिँ करले होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ, अधिकार जमाएर होइन, बगालको निम्ति एक उदाहरण भएर गर्नुपर्छ, ताकि जब मूल गोठालो प्रभु येशू ख्रीष्ट चाहिँ प्रकट हुनुहुनेछ त्यो बेला तिनीहरूले महिमाको त्यो नओइलाउने मुकुट प्राप्त गर्न सकुन्। यदि पास्टरको या एल्डरहरूको परमेश्वरको वचनप्रति राम्रोसँग हेरचाह छैन, परमेश्वरको बगालप्रति चाहिँ राम्रो हेरचाह छैन, उनीहरूलाई वचनमा हुर्काउन सकेको छैन, बगाललाई समय दिँदैन भने ब्वाँसाहरूले तिनीहरूलाई आफ्नो कब्जामा पारेर लानेछ। यसै कारण पास्टर यो वरदान चाहिँ लापरवाहीको वरदान होइन, उहाँको जनहरूको राम्रोसँग हेरचाह गर्ने वरदान हो, जसलाई चाहिँ महिमाको नओइलाउने मुकुट दिनेछ, तर उहाँको बगालको हेरचाह गर्दैन, वचनहरूमा हुर्काउँदैन, गोठालो भेडाहरूको साथमा हुँदैन भने चाहिँ त्यो मुकुट उसले पाउँछ भन्ने कुरा पनि हुँदैन। पुरानो करारमा अगुवाहरू, गोठालाहरू चाहिँ आफ्नै मात्र हित खोज्थे, उनीहरूले आफ्नै मात्र वास्ता गर्थे, आफू मात्र दामी दामी वस्त्र लाउँथे, मिठो मिठो खानेकुरा खान्थे, तर विश्वासीहरूलाई उनीहरूले वास्ता गर्दैनथे। चाहे तिनीहरू मरुन् या खाना नपाउन् या लाउन नपाउन्, कति बिरामी थिए, तिनीहरूले तिनीहरूको हेरविचार पनि गर्दैनथे। तपाईसँग बाइबल छ भने इजिकेल 34:2-6 सम्म त्यहाँ निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, हे मानिसको छोरो, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ।
तिमीहरूले तिनीहरूलाई निर्दयी र कठोरता साथ शासन गरेका छौ, यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो ठाउँमा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। गोठालोले आफ्नो गोठालोपन भुल्यो भने चाहिँ भेडाहरू सङ्कटमा पर्छन्। एउटा अगुवाले आफ्नो गोठालोपन अगुवापन चाहिँ बिर्स्यो भने चाहिँ प्रिय मित्रहरू, विश्वासीहरू चाहिँ अप्ठ्यारो स्थितिमा गुज्रिनु पर्ने बाध्य हुन्छन्। आज तपाईँ कस्तो खालको गोठालो बन्दै हुनुहुन्छ? भेडाहरूको राम्रो हेरचाह गर्ने कि आफ्नै मात्र फिक्री गरेर हिँड्ने? पास्टर भनेको बाख्रा गोठालो होइन, पछि लागेर बाख्रालाई धपाउँदै धपाउँदै अघि लाउने। पास्टर चाहिँ एक भेडाको गोठालो हो जो आफू अघि लागेर चाहिँ भेडाहरूलाई पछि पछि डोर्याउने। तर दुःखको कुरो, पास्टर चाहिँ अघि लाग्नुपर्ने भेडाहरूको, तर पछि लागेको छ बाख्राहरूको। आज विश्वासीहरू गोठालो विहीन छन्, किनकि पास्टर चाहिँ के गरिरहेको छ? बाख्राको पछि लागिरहेको छ। संसारको राज्यतिर उनीहरू के गरिरहेको छ? अघि बढिरहेको छ। पैसाको पछि लागिरहेको छ, संसारको ढाँचाको पछि छ उनीहरू। अहिलेको पास्टर मण्डलीप्रति हेरचाह गर्न भन्दा पनि कसरी पृथ्वीमा बेसरी धन बटुल्ने कमाउने भन्नेतिर उनीहरू अगाडि बढिरहेका छन्। बिचराहरूले यो बिर्सिसकेका छन् कि धन सम्पत्ति चाहिँ पखेटा लागेर एक दिन सकिन्छ, तर परमेश्वरको बगालको हेरचाह गर्नु भनेको कहिले पनि नष्ट भएर जाने कुरो होइन। यो त जीवनको मुकुट पाउने कुरा हो। आज कतिपय चर्चमा हामीले हेऱ्यौँ भने त्यहाँ पास्टरले गर्नुपर्ने भूमिका बिर्सिसकेका हामी पाउँछौँ। सङ्गति सुरु हुनुभन्दा अगाडि नै त्यहाँ पास्टरको उपस्थिति हुँदैन। उनीहरूले आफूले गर्नुपर्ने कर्तव्य उनीहरू बिर्सिसकेका छन्। सङ्गतिप्रति उनीहरूको चासो छैन, किनभने उनीहरूको चासो के छ? पैसा कसरी कमाउन पाए हुन्छ। त्यो सङ्गति त हुँदै गर्छ, जतिखेर पनि जाँदा भइगयो नि। कति पास्टरहरू त तपाईँलाई थाहा छ, सङ्गतिको बीच भागमा पनि चर्चमा आइपुग्दैन, वचन हुँदा मात्रै उनीहरू आइपुग्ने हो। घरेलु सङ्गतिको त कुरै नगरौँ प्रिय मित्र, विश्वासीहरू करले भेला भइरहेर सङ्गति गरिरहेका हुन्छन्, तर त्यहाँ पास्टर अगुवाको उपस्थिति हुँदैन। मण्डली चाहिँ के छ? गोठालो विहीन छ। अहिले भेडाहरूले गोठालाहरूलाई डोराउनु पर्ने अवस्था जस्तो देखिन्छ। कति लाचारपन गोठालोको हो तपाईँले सोच्नु भएको छ? जबसम्म यस्तो कार्य चाहिँ पास्टरबाट हुँदैछ भने नि त्यो मण्डली कहिले पनि वृद्धि हुँदैन। वृद्धि चाहिँ कहिले हुन्छ? किनभने उसले परमेश्वरको राज्यमा अगाडि बढेर परमेश्वरको महिमा गर्ने कामहरू अनि परमेश्वरमा आत्मा जित्ने कामहरूमा ऊ कहिले अगाडि नै बढ्दैन। कसरी मण्डली वृद्धि हुन्छ? 30 वर्ष भयो, 35 वर्ष भयो सेवकाई गरेको, पास्टर बनेर सेवा गरेको। सुरुमा त धेरै जोस जाँगर थियो, धेरै आत्माहरू बटुल्यो, 30 घर 35 घर बनायो। तर हेर्नुहोस् त 30 वर्ष पछाडि अहिले मण्डलीको हालत, 5 घर पनि मरेर हुँदैन कतिपय चर्चहरूमा। गोठालोले आफ्नो जिम्मेवारीपन बिर्सेर चाहिँ यो अवस्था आयो। यदि उसले आफ्नो जिम्मेवारीपन नबिर्सेको हो भने प्रिय मित्र, 30 वर्षमा 30 घर मात्रै होइन, 60 घर पनि हुन्छ। परमेश्वरमा विश्वास गर्ने जनहरू प्रभुबाट टाढा भएर गयो भने अझ धेरै आत्माहरू प्रभुले दिनुहुन्छ। त्यो बटुलो ल्याउनको निम्ति ऊ के हुन्छ? हर घडी हर समय चाहिँ सक्षम हुन्छ, ऊ अगाडि बढ्नको लागि जोस र जाँगरको साथ अगाडि बढिरहेको हुन्छ। तर अहिले किन यो भइरहेको छैन? चर्चमा पास्टरले समय दिन नसकेको कारणले गर्दाखेरि, सांसारिकपनले उसलाई छोएको कारणले गर्दाखेरि हो। अनि अब यस्तै ताल भयो भने, मण्डलीको यस्तै ताल भयो भने, चर्चमा भएको जिम्मेवार व्यक्तिको यस्तै अवस्था भयो भने त्यो मण्डली कहिलेसम्म चल्न सक्छ? त्यहाँ आत्मा त वृद्धि हुने कुरै भएन। भएको मानिसहरूले पनि दुःखमा कष्टमा करैमा सङ्गति गरिरहेका छन्, दिन प्रतिदिन घट्दो हुन्छ र अन्तिममा के हुन्छ? चर्च मात्रै खाली हुन्छ। अनि मान्छेले देख्दा त्यो चर्च परमेश्वरको मण्डली भयो भने चाहिँ के हुन्छ? हाँसोको पात्रो भन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, मान्छे नभएर के हो त, चर्चमा ताला लाग्न त म दिन्न नि, म छँदैछु, म सेवकाई गरेको छु, म एक्लै प्रार्थना गर्छु।
यो तपाईँको जिम्मेवारीपूर्ण कुरा चाहिँ होइन। यस्तो कुरा चाहिँ प्रिय मित्र, सेवा त तपाईँ एक्लै पनि गर्न सक्नुहुन्छ, तर परमेश्वरको बगाल त तपाईँले राम्रोसँग हेरचाह गर्न सक्नु भएन, तिनीहरूलाई खुवाउन सक्नु भएन। एक्लै चर्चमा सेवा गरेर कसरी तपाईँ परमेश्वरबाट पाउने महिमामय नओइलाउने मुकुट चाहिँ पाउन सक्नुहुन्छ? किनभने तपाईँलाई दिएको जिम्मेवारी त तपाईँले पुरा गर्न सक्नु भएन। म एक्लै सेवा गर्छु, चर्चमा ताला लाग्दैन भन्नु चाहिँ तपाईँ एक असल गोठालो नभएको कुराको स्पष्टता हो। तपाईमा प्रभुको राज्य विस्तार गर्ने हृदय नभएकोले हो। ख्रीष्टको सेवालाई ध्यान नदिएर आफ्नै स्वार्थको पछि लागेको नतिजा पनि हो प्रिय मित्र। एक असल पास्टरले चाहिँ एक्लै सेवा गर्ने सोच कहिले राख्दैन, तर हर दिन हर रात प्रभुको राज्य विस्तार गर्ने काममा उसले सोच्दछ। विश्वासीहरूलाई हेरचाह गर्ने कुरामा उसले ध्यान दिन्छ। सधैँ नयाँ आत्माहरू जित्ने कुरामा उसले के हुन्छ, तत्पर रहन्छ। किनकि भेडाले भेडा जन्माउँदैन, पाठा जन्माउँछ। एक असल अगुवाको काम चाहिँ भेडाहरू बटुल्ने हुन्छ। तपाईँ के बटुल्दै हुनुहुन्छ, यो कुराले स्पष्ट पार्छ। कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। दुई मालिकको सेवा गर्नेहरू गन्तव्यमा आफू पनि पुग्न सक्दैनन् र अरूलाई पनि पुर्याउन सक्दैन। आफ्नो हात चाहिँ हलोमा राखेर पछाडितिर फर्केर जोत्नेले त्यो गोरुलाई फाली लगाउँछ। यसै कारण तपाईँ यस्तो पास्टर नबन्नुहोस्, तपाईँ यस्तो खालको अगुवा नबन्नुहोस् प्रिय मित्र। आत्मा जित्ने अगुवा बन्नुहोस्, प्रभुको निम्ति केही गर्ने अगुवा बन्नुहोस्। मण्डली वृद्धि गराउने, मण्डली वृद्धि गर्नका लागि परमेश्वरको काममा हर घडी हर समय अगाडि बढ्ने अगुवा बन्नुहोस्। भेडाहरूको खोजी गर्ने पास्टरले चाहिँ स्वर्गमा मात्रै होइन, मण्डलीमा पनि आनन्द ल्याउँछ, किनकि उसले आत्माहरू जित्दैछ, आत्माहरू बटुल्दैछ। आज संसारमा धेरै भेडाहरू हराइरहेका छन्, गोठालो नचिनेर उनीहरू अल्मलिरहेका छन्, शान्ति नपाएर उनीहरू तडपिरहेका छन्, छटपटिरहेका छन्। यिनीहरूलाई खोजेर प्रभुको राज्यमा ल्याउनु चाहिँ गोठालोको जिम्मेवारी हो। के आज तपाईँ यो जिम्मेवारी पुरा गर्न सक्नु भएको छ? ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ एक असल अगुवाको नमुना पनि हुनुहुन्छ। उहाँले आफ्नो बगालको निम्ति आफूले आफूलाई अर्पण गर्नुभयो, त्यो कलबारीको क्रुसमा बलि हुनुभयो। मण्डलीको एक गोठालो पनि ख्रीष्टको बगालको निम्ति चाहिँ आफूले आफूलाई उहाँको बगाल राम्रोसँग हेरचाह गर्न र वचनमा बलियो बनाउने कुरामा अर्पण गर्न जरुरी छ। सङ्गतिमा पास्टरको ठिक समयमा उपस्थिति छैन भने, घरेलु सङ्गतिमा पास्टरको उपस्थिति हुँदैन भने यो असल अगुवामा हुने गुण होइन। पास्टर एल्डरको जिम्मेवारी भनेको पहिला ख्रीष्टमा आफूलाई अर्पण गर्ने। पास्टर एल्डरको जिम्मेवारी भनेको चाहिँ पहिला ख्रीष्टमा आफूलाई अर्पण गर्ने, त्यसपछि उहाँको बगालको रेखदेख र हेरचाह गर्ने हो। पास्टरले विश्वासीहरूलाई सेवकाईमा डोर्याउनु पर्नेमा पास्टर आफै संसारमा दौडिरहेको छ। अब यस्तोमा मण्डली कसरी वृद्धि हुन्छ? कसरी मण्डलीमा जागृति आउँछ? तपाईको बोलावट ख्रीष्टको बगालको हेरचाह गर्नु हो, हराएका भेडाहरू खोज्नु हो, अनि आत्माहरू जित्नलाई तपाईँ सधैँभरि तत्पर रहनु हो। तपाईँ आफै नै सेवा सङ्गतिमा राम्रोसँग हिँड्न सक्नुहुन्न भने कसरी मण्डलीमा आत्मा बढ्छ? तपाईँ आफै वचनमा कमजोर हुनुहुन्छ, कसरी अरूलाई वचनमा बलियो पार्न सक्नुहुन्छ? धोकामा नपरौँ प्रिय मित्र। तपाईले जुन वरदान पाउनु भएको छ त्यो मानिसबाटको होइन, परमेश्वरबाटको हो। पत्रुसलाई प्रभुले सोध्नुभयो तीनचोटि, के तिमीले मलाई प्रेम गर्छौ? पत्रुसले भन्यो, हो म तपाईलाई प्रेम गर्छु। प्रभुले भन्नुभयो, पाठाहरूलाई खुवाऊ, भेडाहरूलाई हेरचाह गर, उनीहरूलाई बलियो बनाऊ। प्रभुले तपाईलाई जिम्मेवारी दिनुभएको चाहिँ के हो भन्दा चाहिँ मण्डलीमा भएको विश्वासीहरूलाई बलियो बनाउने, हेरचाह गर्ने, अनि धेरै अरू भेडाहरू पनि प्रभुको राज्यमा जितेर ल्याउने हो। आज तपाईले के गरिरहनु भएको छ? आज तपाईलाई पनि प्रभुले सोध्दै हुनुहुन्छ, के तिमीले मलाई प्रेम गर्छौ? यदि तपाईले प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईले पनि पत्रुसलाई हराए जसरी नै त्यो कामहरू गर्न जरुरी छ। यदि तपाईँ साँच्चै नै प्रभुलाई प्रेम गर्नुहुन्छ भने मलाई विश्वास छ तपाईँको उपस्थिति चाहिँ चाहे आराधना सेवामा होस्, घरेलु सङ्गतिमा होस्, चाहे सुसमाचार सुनाउन या आत्माहरू जित्नको लागि तपाईँ अगाडि बढ्नुहुन्छ। आफूले पाएको वरदानलाई राम्रोसँग तपाईँले सदुपयोग गर्नुहुन्छ। तपाईँ ख्रीष्टको राज्यलाई सकाउने होइन, भत्काउने होइन, बनाउने, बढाउने र धेरै आत्माहरू वृद्धि गर्ने तपाईँ बन्नुहुनेछ यदि तपाईँले साँच्चै प्रभु येशूलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ साँच्चै असल गोठालो हुनुहुन्छ भने, यदि तपाईँ साँच्चै नै मण्डलीको पास्टर एल्डर हुनुहुन्छ भने तपाईँ कस्तो हुनुहुन्छ? तपाईँले आफ्नो जिम्मेवारी ठिकसँग पुरा गर्दै हुनुहुन्छ?